नमस्कार दर्शक, दशैं तिहार र छठले अब मुलुकलाई छोपिरहेको छ। दशैं नेपाली जनताको घर आँगनमा आउँदैछ। यस पटकको दशैंमा घर जानको लागि कुनै पनि समस्या नेपालीलाई नपरोस् भन्ने हामी सबैको चाहना छ। काठमाडौँबाट बसमा यात्रा गर्दाखेरि कुनै पनि यात्रुलाई समस्या नपरोस्, कुनै पनि दुर्घटना नहोस्। प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ यस पटकको दशैं दुर्घटना रहित हुनुपर्छ भनेर। साँच्चीकै त्यतातिर जाला त मुलुक, सडक एकदम राम्रो छ त, सफा छ त, पिच भएको छ त, सडकमा खाल्टाखुल्टी छैन त। यस पटकको दशैंमा साँच्चीकै सडकमा गाडीहरू गुड्दाखेरि कुनै समस्या आउँदैन त। आजको कार्यक्रममा हामी समग्र सडकको बारेमा, विकासको बारेमा, समृद्धिको बारेमा, यातायातको बारेमा विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। नेपालको विकासमा विश्वको ध्यान केन्द्रित भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आफ्नो कार्यकालमा, पहिलो कार्यकालमा 4 पटक नेपाल आउनुभयो र अब चिनिया राष्ट्रपति सी जिनपिङ पनि नेपाल आउँदै हुनुहुन्छ। नेपालको विकास र समृद्धिमा चीनको पछिल्लो समय निकै चासो पनि बढेको छ र सी जिनपिङको पथमा के नेपाल गएको हो त बहस पनि सुरु भएको छ। नेपाल कम्युनिस्ट पार्टी र चिनिया कम्युनिस्ट पार्टीको बीचमा एउटा महत्त्वपूर्ण समझदारी भएको छ र यो समझदारीले साँच्चीकै नेपालको राजनीतिमा सफलता, विकास र समृद्धिको लागि कोसेढुङ्गा साबित होला त। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो बीचमा शक्तिशाली भौतिक पूर्वाधार र यातायात मन्त्री रघुवीर महासेठ हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। मन्ज्यू, के छ हालखबर भन्नुहोस्?
धन्यवाद। तपाईँको अगाडि बसिरहेको छु,
खुसी हुनुहुन्छ?
स्वाभाविक छ।
चिनिया राष्ट्रपति आउने भएर खुसी हुनुभएको कि त्यसै?
अब हेर्नुहोस्, चिनिया राष्ट्रपतिज्यू महामहिम आउने कुरा चाहिँ छ, तर अहिलेसम्म कुनै तिथिमिति फिक्स भएको छैन
मिति फिक्स भएको छैन।
अहिलेसम्म।
सरकारले अहिलेसम्म मिति किन लुकाइराखेको छ चिनिया राष्ट्रपति आउने?
अब यहाँ सुन्नुहोस्, सरकारले लुकाउनु पर्ने कामै छैन। त्यसैले अब दुई देशको जुन पौराणिक सम्बन्ध छ, 1600 वर्ष पहिलादेखि नेपाल र चीनको ऐतिहासिक सम्बन्ध रहँदै आएको छ। त्यो चिजलाई पनि मध्यनजर गरेर धेरै वर्ष पछाडि महामहिम चीनको राष्ट्रपतिज्यूको भ्रमण हुन लागेको कुरा सही हो, तर अहिलेसम्म
होइन, भ्रमण त हुँदैछ, धेरैले भनेका छन् चिनिया राष्ट्रपतिको भ्रमण निश्चित भयो अब, तर समयको बारेमा तपाईँहरू अझै पनि नेपाली जनतालाई बताउन चाहनुहुन्न। मन्जु,
होइन। फिक्स भएपछि त हामी बताउँछौँ नि।
चिनिया राष्ट्रपतिको नेपाल भ्रमणबाट हामीलाई के फाइदा हुन्छ?
हेर्नुहोस्, मित्रतामा फाइदै फाइदा देखिँदैन। मित्रता मित्रता हो। पञ्चशीलको आधारमा दुई देश बीच एउटा मित्रताको सम्बन्ध म अघि भनिहालेँ, ऐतिहासिक कालदेखि छ। अब महामहिम चीनको राष्ट्रपति नेपाल भ्रमणका भनौँ न जुन गर्न लागिरहनु भएको छ, त्यहाँ हामीले फाइदाभन्दा पनि सम्बन्ध बलियो बनाउन, दुई देश बीचको
चीनसँग त नेपालको सम्बन्ध बलियो छ नि, विश्वासिलो छ नि, सुमधुर छ नि, प्रगाढ छ नि मन्त्रीज्यू।
जति बलियो छ त्यसलाई अझ बलियो बनाउन जसरी हामी लागेका छौँ, त्यसलाई हामीले त्यो रूपमा लिएका छौँ। यो छुट्टै कुरा छ। भोलि उहाँ आएर नेपाल एउटा, म अघि भनिहालेँ, नेपालप्रति चीन सरकार सधैँ सकारात्मक रहँदै आएको छ र उहाँहरू आएर कुनै प्याकेज घोषणा गर्नुभयो भने त्यो उहाँहरूको कुरा हो। तर अहिलेसम्म नेपाल सरकारले यो माग्ने त्यो माग्ने त्यस्तो हाम्रो छैन।
तर गिने कार्य त गरिरहेछ नेपाल सरकारले। चिनिया राष्ट्रपति नेपाल भ्रमणमा आउँदाखेरि केरुङ काठमाडौँ रेलमार्गको कुरामा समझदारी गर्ने, हस्ताक्षर गर्ने, त्यो सही कुरा होइन मन्त्रीज्यू।
हेर्नुहोस्, सुन्नुहोस्, के होइन, सुन्नुहोस् न, केरुङ काठमाडौँको रेलवेको कुरामा त अलरेडी हाम्रो समझदारी भइ पनि सकेको छ।
तर हस्ताक्षर त भएको छैन, सहमति त भएको छैन नि।
किन होइन, किन सहमति भएको छैन?
कसरी सहमति भएको छ?
म तपाईँलाई भन्दैछु, म
जस्तो रेल आउनको लागि तपाईँलाई थाहा छ लगानीकर्ता चाहियो, अहिलेसम्म लगानीको लागि त सहमति भएको छैन, हस्ताक्षर भएको छैन।
यहाँ सुन्नुहोस्, लगानीको लागि हस्ताक्षर गर्ने बेला भइसकेको छैन। कुरा बुझ्नु भएन? अहिले हामी डिपिआरको फेजमा छौँ। प्रि फिजिबिलिटी स्टडी सकेको छ, अब हामी डिपिआर र इम्प्लिमेन्टेसन फेजमा हामी जान्छौँ। अब कुन कुरा कहाँ गर्ने यो सम्बन्धी सुन्नुहोस्
आफ्नो एउटा एजेन्डामा तपाईँहरू छलफलमा हुनुहुन्छ। चिनिया राष्ट्रपति काठमाडौँ आउँदाखेरि तपाईँहरूले महत्त्वपूर्ण समझदारी गर्दै हुनुहुन्छ, सबैलाई थाहा छ।
सुन्नुहोस् न, हामी समझदारी गर्छौँ। मैले अघि भनिहालेँ, नेपाल अब यति खराब पोजिसनमा छैन कि सबै विकास दात्री राष्ट्रहरूलाई गरिदिनुहोस् भन्ने पक्षमा हामी छैनौँ। यदि कुनै देश,
होइन, चीनको सहयोग बिना तपाईँहरूले नेपालमा विकास गर्न सक्नुहुन्छ?
एउटा कुरा तपाईँ के, चीनको सहयोग बिना हामी किन सक्दैनौँ? तर मैले अघि यहाँ सुन्नुहोस् न, म तपाईँलाई एउटा कुरा भन्छु, चीन सरकारको सहयोग चाहे भारत सरकारको सहयोग चाहे अन्य सरकारको सहयोग, सहयोग भनेको सहयोग हो।
त्यो किसिमको साधन स्रोत छ तपाईँहरूसँग भन्छु।
हामी आज यो पोजिसनमा आइसकेका छौँ कि हामी आफ्नो देशको विकास हामी आफैले गर्न सक्छौँ र हाम्रो देशको विकास सानोतिनो सहयोगले हुने हो त्यो कुरा होइन। नेपाल तपाईँ हामी मिलेर बनाउने हो। यो मिलेर बनाउने क्रममा चीन सरकारले सहयोग गर्न सक्नुहुन्छ, त्यसलाई हामी आत्मसात गर्छौँ, त्यसको लागि हामी चीन सरकारलाई धेरै धेरै धन्यवाद दिन्छौँ। तर विकासको मामलामा सधैँ हामीले अरू सरकारहरूमाथि नै निर्भर भएर अगाडि बढ्दैनौँ।
तर नेपाल कम्युनिस्ट पार्टीको सरकार छ, दुई तिहाई मतको सरकार, शक्तिशाली प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ। उहाँको कार्यकालमा चीनले नेपालको प्रगति र उन्नतिको लागि सक्दो सहयोग गर्ने सहमति भइसकेको छ, बेजिङमा पनि काठमाडौँमा पनि तपाईँहरूको बिचमा। किनभने नेपालको कम्युनिस्ट पार्टीको कुरा गर्दाखेरि, चिनिया कम्युनिस्ट पार्टीको कुरा गर्दाखेरि तपाईँहरू एउटा समझदारीमा गइसक्नु भएको छ। यो समझदारी किन र केका लागि?
सुन्नुहोस्, दुईटा कुरा छ। पार्टी बीचको समझदारी राजनीतिक समझदारी हो, विचार र सिद्धान्तको समझदारी हो। र
भाइचारा सम्बन्ध किन चाहियो चिनिया कम्युनिस्ट पार्टीसँग नेपालको कम्युनिस्ट पार्टीको?
म तपाईँलाई त्यही कुरा भन्दैछु। सम्झौता दुई प्रकारको हुन्छ, समझदारी दुई प्रकारको हुन्छ, एउटा सरकार टु सरकार, एउटा party to party. Party to party गर्ने भनेको हाम्रो चीन सरकार वा चिनिया कम्युनिस्ट पार्टीसँग मात्रै होइन, हाम्रो भारतीय कम्युनिस्ट पार्टीहरूसँग पनि समझदारी छ, बङ्गलादेशको पार्टीहरू पनि समझदारी छ, इभन अमेरिकन कम्युनिस्ट पार्टीसँग पनि हाम्रो समझदारी छ, भाइचाराको सम्बन्ध छ।
तर तपाईँहरू निर्भर हुनुहुन्छ चीनमुखी छ नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व सरकार भनेर तपाईँहरूमाथि गम्भीर आरोप आइसक्यो भन्छु।
एकछिन, त्यस्तो कुरा के बुझ्नुहोस् भनेदेखि आरोप आरोपको लागि हो। नेपाल कम्युनिस्ट पार्टी आफ्नै विशेष परिस्थितिमा देशको मौलिकता अनुसार, देशको रहनसहन अनुसार, देशको आर्थिक स्रोत अनुसार र यहाँको राजनीतिक वातावरण जुन प्रकारको छ त्यही प्रकारको कुराहरू बोकेर मार्क्सवाद, लेनिनवाद र हाम्रा आफ्नै देशको मौलिकतालाई झल्किने गरी, त्यो भावनालाई समेट्ने गरी हामी अगाडि बढ्छौँ। नेपाल कम्युनिस्ट पार्टीको जुन सैद्धान्तिक कुराहरू छन्, सिद्धान्तहरू छ, दीर्घकालीन मार्गदर्शक सिद्धान्तहरूको जुन छ, त्यो हुबहु न हामी चिनिया कम्युनिस्ट पार्टीको एडप्ट गर्न सक्छौँ, न भारतीय कम्युनिस्ट पार्टीको गर्न सक्छौँ। त्यसैले हामीसँग जुन जनताको जनवाद भन्ने जुन कार्यक्रम छ,
तर सी विचारधारामा जानको लागि नेपाल कम्युनिस्ट पार्टी तयार भइसकेको छ,
हेर्नुहोस्, त्यस्तो सुन्नुहोस् न, त्यस्तो हामीले समझदारी गरेका होइनौँ।
तपाईँहरूले समझदारी गरिसक्नु भएको छ।
मेरो कुरा सुन्नुहोस्, मेरो अघि सुन्नुहोस् न, त्यो विचारधाराको लागि होइन।
शीर्ष नेताहरूको उपस्थितिमा सहमति भएको होइन। केपी शर्मा ओली प्रचण्डको उपस्थितिमा माधव कुमार नेपाल र चिनिया कम्युनिस्ट पार्टीको विदेश विभागको प्रमुखको बीचमा समझदारी भएको होइन, हस्ताक्षर भएको होइन।
यहाँ सुन्नुहोस् न,
रघुवीर महाशयजी, तपाईँ पनि हुनुहुन्थ्यो।
महामहिम सी जिनपिङको जुन एउटा विचारधारा छ त्यसलाई हामी लागू गर्छौँ, त्यसलाई हामी एडप्ट गर्छौँ। त्यस्तो कुनै समझदारी भएको छैन।
त्यसो भए तपाईँहरू चिनिया कम्युनिस्ट पार्टीको चिनिया राष्ट्रपति सी जिनपिङको विचारधारालाई आज कार्यान्वयन गर्ने पक्षमा हुनुहुन्छ।
तपाईँ ढुक्क हुनुहोस्। यहाँ सुन्नु, यहाँ मेरो कुरा सुन्नुहोस्, होइन मेरो कुरा सुन्नुहोस् न। फेरि तपाईँ आफ्नै कुरा लाद्न खोजिरहनु भएको छ। म एउटा कुरा के भन्दैछु भने दुई पार्टीको बिचमा भाइचाराको जुन सम्बन्ध थियो, छ र रहनेछ, त्यो सम्बन्धी चिनिया कम्युनिस्ट पार्टीले के के गरिरहेको छ, नेपाल कम्युनिस्ट पार्टीले के के गरिरहेको छ, त्यो आदान प्रदान गर्नलाई त्यो विचार, हाम्रो के विचार छ, उहाँको के विचार छ, त्यो बुझ्नलाई पार्टी टु पार्टी समझदारी भएको हो, सरकार टु सरकार होइन। त्यसैले यो भिजिट चिनिया पार्टी कम्युनिस्ट पार्टीको महासचिवको नाताले भन्दा पनि उहाँ चीन जस्तो उदाउँदो देशको महामहिम राष्ट्रपतिको नाताले उहाँ भ्रमण गर्दै हुनुहुन्छ। स्वाभाविक छ, उहाँ महामहिमको सँगसँगै चिनिया कम्युनिस्ट पार्टीको प्रमुख हुनुहुन्छ, त्यो एउटा प्लस पोइन्ट हो। त्यस कारणले यसपालि जुन हाम्रो समझदारी भएको छ त्यो नितान्त विचारको हिसाबमा कम्युनिस्ट पार्टीहरूलाई कसरी इस्टाब्लिस गर्ने
चिनिया मोडलमा नेपालको शासन पद्धति जाँदैन। अब नेपाल कम्युनिस्ट पार्टीले त्यतातिर आफूलाई लिएर जान सक्दैन।
जाँदैन, त्यो जाने होइन, त्यो जानै सक्दैन। किनकि चीनको मोडल र नेपालको मोडल अलिक फरक फरक छ।
तर तपाईँहरू त चीनमुखी हुनुभयो भनेर धेरैले भनेका छन्, तपाईँहरू चीनतिर ढल्किनुभयो भनेर त्यत्रो किसिमको बहस सुरु भएको छ नेपाली राजनीति बजारमा।
अब यहाँ सुन्नुहोस्, विरोधीहरूले के प्रचार गर्छ त्यसको पछाडि लाग्नुभन्दा तपाईँ हामीले के गर्न सक्छौँ त्यो गरौँ न। कसैले पत्रकार ऋषि धमलाको दायाँ कान एउटा कागले टिपेर लग्यो, ऋषिजीले कागलाई हेर्न जाने कि पहिले आफ्नो कान छाम्ने? त्यसैले आफ्नो कान छाम्ने गर्नुहोस्, अरूले के भन्दैछ उतापट्टि नजानुहोस् र ढुक्क हुनुहोस्। दुईटा पार्टीको सम्बन्ध पहिला पनि राम्रो थियो, अहिले पनि राम्रो छ र भविष्यमा पनि राम्रो रहनेछ।
त्यस भए तपाईँहरू आजको दिनमा जनताको जनवाद, बहुदलीय जनवाद, मदन भण्डारीको जुन थियो नीति, त्यसबाट ब्याक हुने सम्भावना छैन। चिनिया कम्युनिस्ट पार्टीको नीति अनुसार सी जिनपिङको पथमा नेपाल कम्युनिस्ट पार्टी जाँदैन।
अहिले जनताको बहुदलीय जनवाद जनताहरू कार्यकर्ताहरूको मनमा होला, आफ्नो ठाउँमा छ। तर हाम्रो पार्टीले हाम्रो पार्टीको एकता भइसके पछाडि नेपाल कम्युनिस्ट पार्टी एमालेको जनताको बहुदलीय जनवाद र माओवादी केन्द्रको पूर्व माओवादी केन्द्रको 21औं शताब्दीको जनवाद, यी दुइटैलाई मिलाएर अहिले हामीले एउटा कार्यक्रमको नाउँ राखेका छौँ र राख्नु पनि जरुरी थियो। जुन कार्यक्रम मार्क्सवाद लेनिनवादबाट लैस छ, जनताको जनवाद। अहिले हाम्रो जनताको बहुदलीय जनवाद अधिकारी कार्यक्रम होइन हो, मेरो मनमा होला।
त्यसो जनताको जनवादबाट तपाईँहरू टसमस हुनु भएको छैन।
अहिले हामी
चिनिया कम्युनिस्ट पार्टीको नीति अनुसार तपाईँहरू अगाडि बढ्नुहुन्न। सी जिनपिङको पथलाई तपाईँहरूले आत्मसात गर्नु भएको छैन नेपालमा।
एउटा कुरा सुन्नुहोस्, विचारधारा र जनताको जनवादमा कुनै फरक ऊ छैन। जनताको जनवाद भनेको पिपुल्स डेमोक्रेसी हो। चीनमा पनि पिपुल्स डेमोक्रेसी छ। विचार भनेको जस्तो पहिला हामीले कुनै जमानामा हाम्रो पार्टीको सुरुवात हुँदाखेरि मालेबाट हामीले मार्क्सवाद, लेनिनवाद, माओ विचारधारा हामीले राखेका थियौँ। त्यसपछि हामीले माओ विचारधारा, त्यसपछि हामीले मार्क्सवाद, लेनिनवाद राख्यौँ। त्यस कारणले यो त कस्तो हुन्छ नि, समयकाल परिस्थिति राजनीतिक समय अनुसार जानुपर्छ, राजनीतिक अनुसार समय जाँदैन। हिजोको स्थिति सधैँ हामीले 72 वर्ष कुरा आज गरेर हुन्छ। हामी समाजवाद उन्मुखतिर जाँदैछौँ।
किनभने नेपालमा विकास हुन सकेको छैन। आर्थिक क्रान्ति र सम्पन्न नेपाल बनाउनको लागि सीको विचार समय सापेक्ष छ भन्ने बहस सुरु भएको छ नेपाली राजनीति बजारमा।
हेर्नुहोस्, अहिले त्यो बहस सुरु भइसकेका छैन। अहिले नेपालमा सुन्नुहोस् न, होइन, यहाँ सुन्नुहोस्, कुनै युवा पुस्ताको नेताले त्यो विचारबाट प्रभावित हुनुहोला, म पनि व्यक्तिगत रूपमा हुन्छु होला, त्यो आफ्नो ठाउँमा छ।
तपाईँको पार्टीभित्र पनि त बहस सुरु भएको छ, युवा पुस्ताका नेताहरूले भनेका छन् सीको विचारलाई आत्मसात गर्नुपर्छ।
तर पार्टीभित्र र देशमा कार्यकर्ताभित्र अहिले मार्क्सवाद, लेनिनवाद त्यो विचारधारालाई, त्यो सैद्धान्तिक पक्षलाई अँगालेर हामीले अगाडि बढेका छौँ।
तर बीआरआईलाई तपाईँहरूले समर्थन गर्नु भएको छ, हस्ताक्षर पनि गर्नु भएको छ। चिनिया राष्ट्रपतिको विकासको मोडल हो नि त्यो त,
एउटा कुरा सुन्नुहोस्, बीआरआई र राजनीतिक सैद्धान्त, म भनौँ न राजनीतिक कुरा अलग अलग कुरा हुन्। बीआरआई डेभलपमेन्टका कुरा हुन्। बीआरआईको नीति जुन चिनले ल्याएको छ, सुन्नुहोस् न, सहमति मात्रै होइन, हस्ताक्षर गरिसकेका छौँ हामीले मात्र होइन, देशको, यहाँ सुन्नुहोस् न, देशको विश्वको धेरै राष्ट्र सिग्नेचर गरिसकेको छ।
त्यसमा नेपालको सहमति छ, तपाईँले त हस्ताक्षर गरिसक्नु भएको छ। त्यही मोडलमा नेपालको विकास गर्ने भनेर तपाईँले भन्नुभएको छ। तर भारतले असहमति व्यक्त गरेको छ नि बीआरआईमा।
यो सुन्नुहोस् न, एउटा कुरा सुन्नु, भारतले गर्यो कसले गर्यो त उहाँहरूको कुरा हो, म यतातिर जान चाहन्न। बीआरआई भनेको चीनले आफ्ना पडोसी सबै देशहरूलाई समेट्नुको सँगसँगै संसारका जनताहरूलाई कसरी समेट्न सकिन्छ, विचारको हिसाबमा होइन, जनतालाई विकासको दृष्टिकोणले कसरी उहाँहरूलाई सुविधा दिन सकिन्छ। किनकि बीआरआई अन्तर्गत कुनै बाटोघाटो चीनमा मात्र सीमित छैन, युरोपसम्म गइरहेको छ, युरोपियन कन्ट्रीहरूले एक्सेप्ट गरेको छ, एसियन कन्ट्रीहरूले एक्सेप्ट गरेको छ। त्यसैले बीआरआई भनेको आफैमा त्यो राम्रो प्रोजेक्ट हो, राम्रो विचार हो, अर्थात् प्लानिङ हो, विचारभन्दा पनि यो प्लानिङ हो। त्यो चीनले जुन ल्याएको छ त्यो नेपाली जनता मात्र होइन, विश्व जनताको लागि राम्रो कुरा हो र यसलाई नेपालले समर्थन गरिसकेको छ र नेपालले समर्थन गर्दा अरूले विरोध पनि गरेको छैन नेपाल।
किनभने चिनिया राजदूतले भनिसक्नु भएको छ सी जिनपिङको विचार भनेको विश्वव्यापी भइसक्यो, नेपालमा मात्र आएको होइन।
होइन होइन, यो विचार हेर्नुहोस् है, तपाईँ फेरि कुरा बुझिरहनु भएको छैन। तपाईँ राजनीतिक विचारलाई डेभलपमेन्टसँग, विकास कुरासँग जोड्दै हुनुहुन्छ। हो, राजनीतिक विचार भनेको अलिकति जोडिन्छ कुन बेलामा, अन्तिममा, सुरुमा होइन। त्यसैले अहिले जे कुरामा तपाईँले महामहिम सी जिनपिङको नाउँ तपाईँले जुन प्रयोग गरिरहनु भएको छ त्यो जरुरी छैन। उहाँ संसारको महान नेता हुनुहुन्छ, हामीले पनि उहाँलाई उत्तिकै आदर गरेका छौँ जति सारा संसारका जनताले गरेको छ उहाँलाई। म अघि पनि भनिहालेँ, अध्यक्ष माओ पछाडि अहिले उहाँको विचार अलिकति उदाएर आएको छ, जनताको बिचमा प्रश्न भएर आएको छ, स्वाभाविक छ, त्यो सकारात्मक पक्ष। तर त्यो कुरोलाई नेकपाले
अब नेपाल कम्युनिस्ट पार्टीले मानेर जानुको विकल्प छैन भनेर तपाईँ भन्न तयार हुनुहुन्न आजको दिनमा।
होइन मान्नुपर्ने हाम्रो बाध्यता छैन,
तर तपाईँलाई दबाब छ नि त, चिनिया पक्षको दबाब छ नि त।
होइन कुनै दबाब छैन। तपाईँ भ्रममा नपर्नुहोस्।
नेपाल कम्युनिस्ट पार्टीको नीति पनि सी जिनपिङको जस्तै हुनुपर्छ भनेर चिनले भनिसक्यो नि भन्छु।
तपाईँ यही कुरामा धेरै समय खर्च गर्नुभयो। चीनबाट हामीलाई न कुनै दबाब छ, चीनको कम्युनिस्ट पार्टी र हाम्रो कम्युनिस्ट पार्टीमा एउटा भाइचाराको सम्बन्ध छ। म अघि त तपाईँलाई भनिहालेँ, एउटै कुरा म कतिचोटि रिपिट गरौँ,
त्यसो भए ठ्याक्कै भन्नुहोस् न त, विकासको कुरा गर्दा चिनको रेल अब काठमाडौँवासीले चढ्न पाउँछन् कति वर्षभित्र?
स्वाभाविक छ, टाइम लाग्छ तर लाग्छ। म सुन्नुहोस् न, यो हेर्नुहोस्,
सी जिनपिङ काठमाडौँ आउँदाखेरि तपाईँहरूले सहमति गर्नुहुन्छ रेलमा,
होइन सुन्नुहोस् न, सहमति एक प्रकारको एउटा इनिसियल सहमति, होइन सुन्नु होइन, त्यो अहिले भन्न गाह्रो छ।
लगानीमा सहमति हुन्छै हुँदैन चिनिया राष्ट्रपति काठमाडौँ आउँदाखेरि?
किनभने म तपाईँलाई एउटा कुरा भनिदिउँ, चीन सरकारले नै बनाइदिनुपर्छ।
त्यसमा तपाईँहरू आफै रेल बनाउन सक्ने अवस्थामा हुनुहुन्न। नेपाल सरकारले चिनिया रेल काठमाडौँ ल्याउन सक्दैन।
यो चिनिया रेल काठमाडौँ आउने हुँदै होइन। कस्तो कुरा नबुझ्नु भएको? हाम्रो नेपाली रेल काठमाडौँबाट रसुवागढी अर्थात् केरुङ जाने हो।
होइन, केरुङबाट काठमाडौँ आउने हो नि त रेल त।
हो, त्यो चिनिया रेल होइन, त्यो हाम्रो रेल हो, तपाईँको रेल हो, नेपाली जनताको रेल हुन्छ त्यो। यो चिनिया
त्यसो भए त्यो रेलमा लगानी कसले गर्ने त भन्छु?
सुन्नुहोस्, त्यो रेलमा लगानी, सुन्नुहोस् न, त्यो मोडालिटीको कुरा हो।
नेपालले गर्ने कि चिनले गर्ने?
यस
होइन, तपाईँले कस्तो सोच बनाउनु भएको छ? तपाईँ त रेल ल्याउनुपर्छ भनेर लागेको नेता हो नि त।
यहाँ सुन्नुहोस् न, हो हामी लागेका छौँ। यसको मतलब चीन सरकारले बनाइदिएर मात्रै रेल बन्छ त्यो कुरा होइन। चीन सरकार उदारपूर्वक आएर 10%, 20%, 50% सबै उहाँले बनाइदिनु भयो, राम्रो कुरा हो सबै। ल यो चाहिँ चिनिया जनताको, सुन्नुहोस् होइन, अनुदानको अपेक्षा गर्नु एउटा कुरा हो, तर उहाँले नै बनाइदिनुपर्छ, त्यसमा हामी अडेर बसेका छैनौँ।
त्यसमा चिनबाट तपाईँ अनुदानको अपेक्षा गरिरहनु भएको छ,
हेर्नुहोस्, विकास गर्नु छ हामी नेपालको, अरूले बनाइदेला अनि हामी काम गरौँला त्यो कुरा होइन। हो
तर चिनिया रेल केरुङबाट काठमाडौँ आउनुको लागि त तपाईँहरूलाई खर्बौँ रुपियाँ लाग्छ नि भन्छु।
लाग्छ। अहिले पनि हाम्रो यहाँ सुन्नुहोस्, अहिले पनि हाम्रो बजेट 14 खरबको जति छ।
अहिले नेपाल सरकारले त्यो व्यवस्थापन गर्न सक्छ?
अब यहाँ सुन्नुहोस्, हो यसमा हामीले चीन सरकारले उदारतापूर्वक हामीलाई भन्नुभयो भने ल म बनाइदिन्छु ठिकै छ, होइन भने नेपाल सरकारले यो रेल बनाउनु पर्छ र बनाउँछ। यसमा हुनसक्छ हामी सफ्ट लोनको कुरा गर्न सक्छौँ, हामी कति पर्सेन्ट उहाँले आफै, त्यो पनि हामी दबाब दिँदैनौँ, ल 10%, 20%, 50%, 60%, 80% हाम्रो अनुदान छ, बाँकी नेपालले तिरोस्। मैले अघि भनिहालेँ, मोडालिटीको कुरामा हामी यसपालि गइरहेका छैनौँ। पहिले त डिपिआर नभइकन कति लगानी लाग्ने, अहिले नै हाम्रो डिपिआर भएकै छैन।
तर चिनिया राष्ट्रपतिले काठमाडौँ आउँदाखेरि रेल उपहार नेपाली जनतालाई दिने चर्चा सुरु भएको छ।
खेतमा त्यो सुन्नुहोस् न, त्यो राम्रो कुरा हो। यदि उहाँहरूले उपहार स्वरूप दिनुभयो भने त्यो उहाँ कुरा, जस्तो हामी गेस्ट आउँदाखेरि, हामी विदेशमा जाँदाखेरि टोकन अफ लभ हामीलाई दिन्छ कि दिँदैन?
त्यस्तै किसिमको केरुङ टु काठमाडौँ रेलको टोकन अफ लभ नेपालको प्रधानमन्त्रीलाई सी जिनपिङले दिने,
यहाँ सुन्नुहोस्, त्यस्तो होइन। अहिलेसम्म हामी त्यो सोचेका पनि छैनौँ।
तर सम्भावना छ नि भन्छु।
हामी सुन्नुहोस् न, सम्भावना जे पनि हुन्छ, सम्भावनालाई कसैले रोक्न सक्दैन। त्यसैले हामीले आशा के गरेका छौँ भनेदेखि नेपाल र चीनको सम्बन्ध राम्रो सम्बन्ध छ। विगतमा पनि नेपालको विकासमा चीनको महत्त्वपूर्ण भूमिकाहरू थियो, आज पनि छ, छैन भन्ने कुरा होइन, आज पनि छ। र दुई सरकारको बीचमा जे जे कुरामा सहमति हुन्छ त्यो कुरामा हामी अगाडि अगाडि बढ्छौँ।
मन्जु, हाम्रो देशमा सडक राम्रो हुनको लागि, चिल्लो हुनको लागि, पिच हुनको लागि विदेशका विशिष्ट पाहुना काठमाडौँ आउनै पर्छ। कहिले सार्क समिट हुनुपर्छ, कहिले बिमस्टेकको सम्मेलन हुनुपर्छ। पछिल्लो समय अब सबैको ध्यान छ सी जिनपिङको नेपाल भ्रमणतिर, किनभने सडक चिल्लो हुन्छ, खाल्टाखुल्टी पुरिन्छ। तपाईँहरू त्यसको तयारीमा हो?
एउटा कुरा सुन्नुहोस्, अब उपरान्त नेपालको सडक राम्रो बनाउनलाई कुनै विदेशी महामहिम आउनै पर्छ त्यो जरुरी छैन। पहिलो म तपाईँलाई भन्छु, जब सरकार बन्यो हामीले पहिलो वर्ष आधार वर्षको रूपमा घोषणा गरेका थियौँ, प्लानिङका घोषणा गरेका थियौँ। तपाईँ ढुक्क हुनुहोस्, अर्को साल एक सालभित्रमा तपाईँ अर्कै प्रकारको काठमाडौँ पाउनुहुन्छ। यो म तपाईँलाई भन्दैछु,
कस्तो किसिमको काठमाडौँ देख्न सक्छ नेपाली जनताले अर्को साल?
म भन्दैछु। अब हाम्रो आधार वर्ष परिवर्तन हुन्छ।
त्यसको संरचना परिवर्तन हुन्छ,
मैले भने नि प्लानिङको वर्ष हाम्रो सक्यो। प्लानिङ वर्षमा पनि हामीले ऐतिहासिक उपलब्धिहरू बाहिर चाहिँ हामीले पाएका छौँ। हो, काठमाडौँलाई जति व्यवस्थित गर्नुपर्ने थियो होइन, असफल होइन।
त्यसमा तपाईँ असफल हुनुभयो। माधवकुमार नेपालले भन्नुभएको छ, चाबेलदेखि साँखुसम्मको सडक बनाउन नसक्ने मन्त्री कसरी सफल हुन्छ भनेर मसँग भन्नुभएको छ।
सुन्नुहोस् न, माधव कुमार नेपालले के,
उहाँले पिच गर्न सक्नु भएन, खाल्टाखुल्टी छ, पानी बगिरहेको छ सडक मन्जु।
तपाईँ एउटा कुरा भन्नुहोस्, हामी यहाँ तपाईँ मेरो कुरा त सुन्नुहोस्, तपाईँ आफ्नै कुरा लाद्नलाई आउनु त भएको छैन। तपाईँले त मेरो कुरा, सरकारको कुरा जनतालाई पुर्याउन यहाँ आउनुभएको छ। यो आज कति भयो सम्झौता भएको तपाईँलाई थाहा छ? आज 5 वर्ष भइसक्यो सम्झौता भएको। त्यो बाटो हामी आएको 18 महिना भएको छ। हामी आउँदाखेरि धेरै घरहरू टुटेको थिएन, सर्वोच्च अदालतले रोकेको थियो। जबसम्म नेपाल सरकारले मुआब्जा दिँदैन तबसम्म त केही गर्न पाउँदैन भनेर अहिले पनि त्यो क्याम्प छ। तर पनि हामीले यो बिचमा धेरै प्रगति गरेका छौँ। 80 वर्ष पहिलाका पाइपहरू अहिले तपाईँ जानुहोस्, खानेपानी पानी छोड्ने बित्तिकै सब फुटेको पाइप छ। जतिसुकै चिप्लो बाटो बनाउनुहोस् 15 दिनभन्दा बढी टिक्दैन, किनभनेदेखि तलबाट बाढी आउँछ। यो कुराहरू अब यही मन्त्रालयले टेन्डर पनि गरिसकेको छ, उता काम पनि सुरु भइरहेको छ। हामीले कार्तिक मसान्त भनेका छौँ। तपाईँले नोटिस तपाईँले हेर्नुभयो कि हेर्नु भएन?
होइन, मैले हेरेको छु, नोटिस पनि पढेको छु मन्जु, तर जनताले विश्वासै गर्दैनन्।
यहाँ सुन्नुहोस्, होइन सुन्नुहोस् न, अब जनताले विश्वास स्वाभाविक छ।
जनता आक्रोशित छन्, असन्तुष्ट छन्।
यहाँ सुन्नुहोस् न, जनता असन्तुष्ट हुनु स्वाभाविक छ, आक्रोशित हुनु स्वाभाविक छ, किनकि यो दुई तिहाईको सरकार छ। दुई तिहाईको सरकारबाट
सडक पनि पिच हुँदैन भने यो सरकारले अरू के गर्न सक्छ हाम्रो देशमा?
जनताले अपेक्षा गर्नु राम्रो कुरा हो, तर एउटा कुरा के बुझ्नु छ भनेदेखि भर्खर भर्खर हामीले विकासमा पाइला टेकेका छौँ। पहिलेका सरकारहरू 9 महिना, 5 महिना, 6 महिनामा हुन्थ्यो। यो 5 वर्षको सरकार हो, 1.5 वर्ष बितेको छ।
2 वर्ष पुग्ला मन्जु, निर्वाचन भएको, मङ्सिरमा निर्वाचन भएको होइन र मन्जु?
होइन, निर्वाचन भए पनि हाम्रा पूर्व प्रधानमन्त्री देउपाजीले त 3 महिना पछाडि छोड्नुभएको नि त। हामी त फागुन 2 गते सरकार बनाएका हौँ, झन्डै झन्डै 19 महिना, 19औँ महिनामा हामी गइरहेका छौँ। त्यसैले ढुक्क हुनुहोस्, अब धेरै छिटो धेरै छिटो बिग्रेको बाटो हामी बनाउँछौँ। हामीले नोटिस गरिसकेका छौँ, कन्ट्र्याक्टरहरूको टर्मिनेट गर्ने अर्थात् ठेक्का रद्द गर्ने गरी नोटिस निकालिसकेका छौँ। उहाँहरूले कार्तिकभरिको लागि समय माग्नु भएको छ। हामीले अहिले नयाँ नयाँ जुन मैले अघि भने नि आधार वर्षमा हामीले प्लानिङ गरेका छौँ, त्यो हेर्नुहोस्, एक सालभित्र यहाँका जनताले अलिकति नयाँपन महसुस गर्नुहुन्छ।
तर सरकारको विरोधमा जुलुस निस्केको छ मन्जु काठमाडौँमा।
स्वाभाविक छ। जुलुस एउटा कुरो म भन्दैछु
सडक मर्मत हुन सकेन, पिच हुन सकेन, खाल्टाखुल्टी पुर्न सक्नु भएन तपाईँले भने।
तपाईँलाई, म एउटा कुरा भन्नु, यो सरकारको बाध्यता के थियो थाहा छ तपाईँलाई? पूर्व सरकारहरूले गरेको कामको दायित्व 8 खरब हामीले टाउकोमा बोकेर ल्याएका छौँ। 8 खरब हामीले कुनै नयाँ योजना राखेनौँ। पुरानो योजनामा जहाँ पूर्व सरकारहरूले करोडौँ करोड इन्भेस्टमेन्ट गरिसक्नु भएको थियो, त्यही योजनाहरूलाई हामी अगाडि बढायौँ। बल्ल यो सालदेखि हामीले नयाँ नयाँ योजनाहरूमा, जस्तो कि काठमाडौँको विभिन्न ठाउँमा हामीले ओभरहेड ब्रिज प्लस अन्डरपास र टनेलको कुराहरू डिजाइन गरेका छौँ, जो अब तपाईँ केही दिनपछि पत्रिका मार्फत थाहा पाउनुहुन्छ। त यस्ता प्लानिङ हाम्रो सक्यो। अब जुन तपाईँले जहिले पनि एउटै कुरा के सुन्नुहोस् न, चाबिलको अब
यो त जनताको प्रश्न हो। मलाई जनताले के भन्छ भन्दाखेरि सरकारको प्रभावशाली मन्त्री रघुवीर महासेठलाई सोधिदिनुहोस्, हाम्रो देशको सडकको खाल्टाखुल्टी कहिलेसम्म पुरिन्छ, जनता जान्न चाहन्छ भनेर मलाई भन्छन् जनताले।
सुन्नुहोस् न, जनताहरू म माफी माग्न चाहन्छु। वास्तवमा नेपालको विद्यमान कानुनले हामीलाई धेरै काम गर्न दिएन। खरिद ऐनले, त्यो बेलाको खरिद ऐनले, अहिले हामी संशोधन गरेका छौँ, त्यो बेलाको खरिद ऐनले पनि हामीलाई छेकबार गर्यो। सम्मानित सर्वोच्च अदालतको निर्णय जसलाई हामीले आत्मसात गर्नै पर्ने छ, त्यो आत्मसात गरेर पनि हाम्रो काममा बाधा भयो। त्यसपछि हामीले फुकाएको एक वर्ष भएको छ, एक वर्षदेखि काम थालेको छ। काम थाल्दाखेरि अहिले तपाईँ जानुहोस्, यो पानी नआएको भए अहिले धेरै हामी आज 10 दिनदेखि पानी आइरहेको छ, तपाईँलाई थाहा छ। अहिले नागढुङ्गामा तल पनि कति बिग्रेको थियो, अहिले रात दिन काम भइरहेछ, पानी पर्दा हामी बन्द गर्छौँ। हामीलाई यो दसैँको पनि अलिकति चिन्ता छ।
तपाईँले भन्नुभएको थियो 10 गतेभित्र दसैँमा घर जाँदाखेरि म सबै सडक काठमाडौँबाट जसरी थानकोट हुँदै नागढुङ्गा हुँदै जाने सडक छ नि त्यो पनि पिच गर्छु भन्नुभएको थियो तपाईँले।
स्वभाव भनेको थिएँ
बनेपादेखि तपाईँले छ नि जनकपुरसम्म बर्दिवासम्म जाने सडक पनि म पिच गर्छु भन्नुभएको थियो तपाईँले, सबै सडकहरू।
होइन, म अहिले पनि भन्दैछु, हो नै भन्दैछु।
सिन्धुपाल्चोकदेखि तपाईँले विभिन्न दोलखासम्म जाने सडकको पिच गर्छु भन्नुभएको थियो, नुवाकोट जाने सडक पिच गर्छु भन्नुभएको थियो, तर कुनै पनि सडक पिच भएको छैन है मन्जु।
सुन्नुहोस् न, यसो होइन होइन होइन, सिन्धुपाल चाहिँ सुन्नुहोस् है, सिन्धुपाल चौकदेखि दोलखा जाने बाटोमा सबै पिच गर्न सक्दैन अवस्था अहिले छैन। सुन्नुहोस्, जहाँ हाम्रो बाटोहरू टुटेको छ, पुराना राजमार्गहरू, फिडर रोडहरू, सहायक राजमार्गहरू, वैकल्पिक राजमार्गहरू, त्यहाँ हामीले व्यवस्थित रूपमा अगाडि बढाएका छौँ, जो हाम्रो निर्माण फेजमा छ।
होइन, बनेपा धुलीखेल बर्दिवास सडक अझै पनि बन्न सकेन, पिच भएको छैन नि। सिन्धुलीबाट जनताहरू जाँदाखेरि अहिले पनि पिल्सिरहेका छन्, समस्या छ, तपाईँलाई थाहा छैन?
कहाँ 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 भन्नुभयो?
सिन्धुलीमा पनि सडक बिग्रेको छ बिचबिचमा, त्यहाँबाट सूचना मैले पाइरहेको छु मन्जु।
सुन्नुहोस् न, तपाईँ गएर हेरेर आउनुहोस्।
7 घन्टा 8 घन्टा जाम भएको छ अस्ति।
अनि सुन्नुहोस् न, अब अस्ति पहिरो जाँदा असार 26 गतेको बाढी र बर्सातले प्राकृतिक प्रकोपको कारणले बाटोमा एक राति डिस्टर्ब भएकै हो। त्यसपछि हामीले अर्को दिन खोलेकै थियौँ र अहिले कुनै समस्या छैन त्यो बाटोमा,
त्यसो बनेपा धुलीखेल सिन्धुली बर्दिवास सडकमा कुनै समस्या छैन, पिच भइसक्यो, अब खाल्टाखुल्टी पुरिसक्यो।
अहिले छैन। सुन्नुहोस् न, पिच जहाँ तपाईँको बगाएकै छ त्यहाँ पिच भन्दा पनि अहिले हामीलाई आवत जावत गर्ने, जहाँ हामीले मेन्टेनेन्स गर्नुपर्ने त्यहाँ हामीले गरिसकेका छौँ। जहाँ पहिरो गएको छ, जहाँ नयाँ बाटै बनाउनु पर्ने, जहाँ हामीले रिटर्निङ वाल तलबाट उठाउनै पर्ने, त्यहाँ अलिकति समय लाग्छ। तर त्यो क्षतिग्रस्त ठाउँको कारणले बाटोघाटो आवत जावत गर्न अहिले चाहिँ कुनै बाधा अडचन छैन।
मन्जु तपाईँले भन्नुभएको थियो असोज 10 भित्र म सबै सडकको खाल्टाखुल्टी पुर्छु भनेर तपाईँले भन्नुभएको थियो, तर पुर्न सक्नु भएन।
ठिक छ, भन्नुहोस् न।
तपाईँ माफी माग्नुहुन्छ जनतासँग?
होइन होइन, सुन्नुहोस् न, म अघि पनि तपाईँलाई भने हामीले 10 गतेसम्मको समय दिएका थियौँ। अहिले पनि तपाईँ नागढुङ्गामा जानुहोस्, अगाडि जानुहोस्।
होइन, तर काम भए पनि पुरिएको छैन सडक मन्जु, खाल्टाखुल्टी छ, समस्या छ, पिच भएको छैन।
होइन सुन्नुहोस् न, आज 9 गते सुन्नुहोस् न, पिच किन भएको छैन? जुन यति बाटो खराब थियो जहाँ तपाईँको अहिले नागढुङ्गाबाट तल जानुहोस् त नौबिसेको बाटोमा, यो 10 दिनको पानीले हामीलाई काम गर्न दिएन। तर अहिले कति काम भइसकेको छ, तपाईँ अहिले गएर हेर्नुहोस् न।
मैले हेरिरहेको छु, अनुगमन गरिरहेको छु, म त अन the स्पटमा रिपोर्टिङ पनि गएको छु मन्जु, तर पिच जसरी हुनुपर्थ्यो त्यसरी भएको छैन, काम भएको छैन।
सुन्नुहोस् न, हामी तथास्तुमा विश्वास नगर्ने मान्छे, स्वाभाविक छ। प्राकृतिक प्रकोपले अहिले जुन तपाईँ स्वयं काठमाडौँवासी हुनुहुन्छ, त्यो अहिले देशभरिमा यस 10 दिनदेखि कति पानी परेको छ, पानी परेको बेलामा पिच गर्न सकिँदैन। नेपालमा मात्र होइन, संसारमा जहाँ पनि पानी नपरेको बेलामा हाम्रा मेन पावर तपाईँ जानुहोस्, टेन्ट खसाएर बचेछ, बाटो बाटोमा काम भइरहेछ। र हामी आशा के गरेका छौँ भनेदेखि अब जुन 12 गतेदेखि जुन मुभ हुन्छ त्यो बेला सबै हाइवेहरू सुरक्षित हुन्छ, आउँदैन आउँदैन।
सबै हाइवेहरू पिच हुन्छ, सुरक्षित हुन्छ, सडकमा कुनै समस्या हुँदैन। तर सडक पिच भएन भने धेरै सडक दुर्घटना भएको हामीले देखेका छौँ मन्जु विगतमा।
हामीले यसको बारेमा सुन्नुहोस्, हामीले धेरै सार्वजनिक नोटिसहरू गरेका छौँ, कहाँ ओभरटेक गर्ने, कहाँ नगर्ने, कहाँ गाडी रोक्ने, कहाँ नरोक्ने। यसैपालि टिकटको सम्बन्धमा पनि हामीले 16-17वटा त अनुगमन टोली बनाएका छौँ, जसमा प्रहरी, ट्राफिक प्रहरी, नेपाल प्रहरी, उपभोक्ता, सङ्घ संस्था, महासङ्घ सब राखेर हामीले बनाएका छौँ, जो पहिले पनि हामीले बनाउने गरेका थियौँ। र एउटा कुरा तपाईँ के बुझ्नुहोस्, ल 2 वर्ष नै भयो हामीलाई, हामी यो 2 वर्षमा खालि तपाईँ विकासमै केन्द्रित भइरहनु भएको छ। देशको स्थिति पहिलाको भन्दा हामीले प्रत्येक क्षेत्रमा फड्को त मारेकै छौँ नि।
फड्को कति मार्नुभयो त्यो हेर्न बाँकी छ मन्जु, किनभने आर्थिक रूपमा हाम्रो देश टाट पल्टिरहेछ। विदेशी ऋण मात्रै 11 खर्ब छ, नेपालीको टाउकोमा कति ऋण होला भन्नुहोस् त मन्जु?
तपाईँ एउटा कुरा सुन्नुहोस्,
तखे त
आर्थिक रूपमा हामी टाट पल्टेका छैनौँ। हाम्रो आर्थिक वृद्धि दर 7.1 मा बढेको छ। यो आर्थिक मसान्त हाम्रो 8 पुर्याउने लक्ष्य छ।
तर गाह्रो छ मन्जु, आर्थिक वृद्धि दर बढेर मात्रै भएन, जनताको जीवन स्तर तपाईँले उकास्न सक्नु पर्यो।
सुन्नुहोस् न, जनताको जब आर्थिक वृद्धि दर अगाडि बढ्छ, जनताको स्थिति पनि त दिन प्रतिदिन अगाडि बढ्दै जान्छ नि। तपाईँलाई म एउटा कुरा भन्छु, यो 11 खरब यदि लोन तपाईँको भाषामा कति छ त्यो त अर्थ मन्त्रालयमा रेकर्ड छ।
बाहिर आइसकेको छ, मसँग तथ्याङ्क छ मन्जु, 11 खर्ब ऋण छ।
सुन्नुहोस् न, तर त्यो यो 11 खरबको ऋणको जिम्मेवारी यही सरकार हो। तपाईँलाई थाहा छ अहिले यो सरकारमा विदेशी सञ्चित मुद्रा हामीले सञ्चित गरेका छौँ, आयात हामीले घटाएका छौँ, निर्यात हामीले बढाएका छौँ। तपाईँले 1.5 सालमा कति एक्सपेक्ट गर्नुहुन्छ, कति अपेक्षा गर्नुहुन्छ तपाईँलाई थाहा छ? सिङ्गापुर कत्रो ठुलो देश हो, 18 वर्ष लाग्यो। चीनलाई करिब करिब 40 वर्षको पछि यो पोजिसनमा आइसकेको छ। अनि हाम्रा सामान्य प्रधानमन्त्रीले जीले 10 वर्ष माग्नु भएको छ नेपाली जनतासँग। 10 वर्षमा यो देशलाई मध्यम वर्गीय आम्दानी, मध्यम वर्गको स्तरमा लगेर हामी पुर्याउँछौँ भन्ने जुन सङ्कल्प गर्नुभएको छ त्यो आफैमा
प्रधानमन्त्रीले तपाईँलाई भन्नुभएको छ, सबैलाई भन्नुभएको छ, यस पटकको दसैँ दुर्घटना रहित होस् भनेर।
हो। आशा राख्नुहोस्, सुन्नुहोस्, आशा राख्नुहोस्।
म पनि प्रार्थना गर्छु मन्जु, यस पटक दसैँमा घर जाँदाखेरि कोही पनि दुर्घटनाबाट मृत्यु भएको समाचार सुन्न नपरोस् मन्जु।
हामीले पनि त्यही आशा गरेका छौँ र त्यही सुन्नुहोस् न, त्यही आशा अनुसार हामीले निर्देशन दिएका छौँ, यातायात व्यवस्था विभागलाई निर्देशन दिएका छौँ, सरकारले ट्राफिक प्रहरीहरूलाई निर्देशन दिएको छ, सुरक्षा निकायलाई निर्देशन दिएको छ।
त्यसमा तपाईँले प्रतिबद्धता साथ काम गर्नुपर्छ मन्जु।
हामीले भोलि केही भइहाल्छ कि भनेर ठाउँ ठाउँमा उपचारका लागि हामीले व्यवस्थापन गरेका छौँ। छुट्टीमा भए पनि हामीले रिफ्रेसमेन्ट सेन्टरहरू व्यवस्थापन गरेका छौँ यो दसैँको लागि। त यी कुराहरू सरकारले गर्ने कुराहरूमा हामी पछाडि छैनौँ। एउटा कुरो म भन्छु, प्राकृतिक प्रकोपलाई तपाईँ कसैले रोक्न सक्दैन। म भन्छु भुइँचालो आउँछ, कसैले सोचेको थिएन, आयो, खरबौँ रुपियाँको हामीलाई क्षति भयो। तर यति छिटो हामी नेपालीहरू कसरी यसलाई मेन्टेन गऱ्यौँ, विदेशीहरू छक्क परेको छ। त्यस कारणले म एउटा खालि के भन्न चाहन्छु भनेदेखि आशा गरौँ यसपालिको दसैँ दुर्घटना रहित होस्। यसको लागि सरकार क्रियाशील छ, सरकार लागि परिरहेको छ। सामान्य प्रधानमन्त्रीज्यूले निर्देशन दिइसक्नु भएको छ। उहाँको निर्देशनअनुसार सबै निकाय भौतिक पूर्वाधारदेखि लिएर बजारमा कुनै पनि प्रकारको ब्ल्याकमेलिङ नहोस्, भाव वृद्धि नहोस् भन्नको लागि उद्योग वाणिज्य आपूर्ति मन्त्रालयलाई पनि उहाँले निर्देशन दिइसक्नु भएको छ, कृषि मन्त्रालयलाई निर्देशन दिइसक्नु भएको छ, सम्बन्धित निकायहरूलाई, सुरक्षा निकायहरूलाई निर्देशन दिइसक्नु भएको छ। त्यसैले यो सरकार दसैँको लागि मात्र होइन, सधैँको लागि समृद्धिको रूपमा हेर्न चाहन्छ।
होइन, सधैँको लागि विकास र समृद्धि नेपाली जनताको चाहना हो मन्जु। तर दसैँको तिहारको छठको कुरा गर्दाखेरि यातायात व्यवसायीहरूको एउटा तर्क छ, सडकको कारणले गर्दाखेरि दुर्घटना भइरहेछ।
सडक कारणले होइन।
उनीहरूले तपाईँहरूलाई भनेका छन्, मन्त्रीलाई भनेका छन्,
यहाँ सुन्नुहोस्, पहिला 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 के थियो भनेदेखि अहिले हामीले रोकेका छौँ, एउटै ड्राइभर यहाँदेखि लिएर काँकरभिट्टा चलाउने, जो हाम्रो कानुनले पनि दिँदैन। अहिले यसलाई हामी कडाइ गरेका छौँ। अहिले गाडी स्टार्ट गर्नुभन्दा पहिले गाडी छुट्ने ठाउँमै हामी चेक जाँच गर्ने व्यवस्था मिलाएका छौँ।
त्यो अनुगमन भएको छ मन्जु।
उसको भइरहेको छ। छुट्नुभन्दा पहिले उसको ब्रेक ठिक छ कि छैन, ठाउँ ठाउँमा हामीले उसमा फ्युल ठिक छ कि छैन, उसको ट्युब र टायरहरू राम्रो छ कि छैन, ड्राइभर कुनै नखाने कुराहरू खाएको छ त्यो पनि
किनभने महापासे गर्दाखेरि ड्राइभरलाई कारवाही हुनुपर्छ, नियम कानुन छ, ट्राफिकले गरिरहेछ, तर ड्राइभरहरूले महापासे प्रयोग गरेका छन् कतिपय ठाउँमा गाडी चलाउँदाखेरि मन्जु।
होइन। सुन्नुहोस् न, कारवाही भइरहेको छ, अहिले छड्के भइरहेको छ। होइन सुन्नुहोस् न, अहिले गर्न पाएको छैन, किनकि ठाउँ ठाउँमा ट्राफिक प्रहरीले यसलाई रोकेर मेसिनले चेक गर्न थालेको छ। त्यस कारणले यसलाई हामीले कन्ट्रोल गरेका छौँ, एउटै ड्राइभरले होइन। अब डिस्टान्स अनुसार एउटा गाडीमा दुईटा ड्राइभर हुनैपर्छ, त्यो व्यवस्था गरेका छौँ।
त्यसो भए ड्राइभरहरूले छ नि गाडी चलाउँदाखेरि तपाईँले भन्नुभयो जसरी विगतमा दुर्घटना गराएका थिए यसपटक दुर्घटना नहुने कुरामा तपाईँ आशावादी हुनुहुन्छ।
म छु,
त्यसो भए मलाई बताउनुहोस् त, यसपटकको दसैँमा सडक पनि सबै पिच हुन्छ देशभरिको?
हुन्छ। देश सबै भन्नाले दुईटा भेग भाषा हो। सबै भनेको यो
मेची महाकाली कुरा गरेको मैले, झापादेखि कञ्चनपुरसम्म, काठमाडौँदेखि नेपालगञ्जसम्मको सबै सडक पिच हुन्छ,
हो, त्यो राजमार्गहरू व्यवस्थित हुन्छ, राजमार्गहरू व्यवस्थित हुन्छ, व्यवस्थित हुन्छ, हुँदैन हुँदैन।
सबै राजमार्गहरू व्यवस्थित हुन्छ, जनतालाई कुनै समस्या पर्दैन। तर थोत्रो बसमा यात्रु कोचेर छ नि पूर्व पश्चिम यात्रा गराउँदाखेरि दुर्घटना हुँदैन?
अनि सुन्नुहोस् न, एउटा थोत्रो बसलाई यसपालि हामीले एलाउ गरेका छैनौँ।
त्यतिर तपाईँको ध्यान जाँदैन?
लङ रुटमा जाने थोत्रो बस हुनै सक्दैन। यदि छ भने त्यो ट्राफिकले त्यहीँ रोक्छ, छुट्ने ठाउँमै रोक्छ, त्यसलाई जान दिँदैन। म एउटा उदाहरण भन्छु, पाटन काठमाडौँ चल्ने बसलाई तपाईँले काकडभिट्टा पठाउनु हो भने के हाल हुन्छ यात्रीको? त्यस्ता कुराहरू हामीले ध्यान दिन सम्बन्धित निकायलाई भनिसकेका छौँ। आशा गर्नुहोस् त्यस्तो नहोस्।
तर टिकटमा तपाईँलाई थाहा छ ब्ल्याकमेलिङ भइरहेछ, तपाईँहरूको ध्यान जाँदैन। बस पार्कमा तपाईँ जानुभएको छ?
अब यहाँ सुन्नुहोस् न, सुन्नुहोस् न, म तपाईँलाई भन्दैछु, हामीले यसको लागि म अघि पनि भनिहालेँ, 14-14वटाभन्दा बढी निकाय बनाएका छौँ, फोन नम्बरहरू व्यवस्थापन गरेका छौँ।
पुरानो बस पार्कमा तपाईँले निरीक्षण गर्नुभएको छ?
यदि कुनै यात्रीले टिकट पाएको छैन भने हामीले दिएको टेलिफोनमा उहाँले गर्नुभयो भने उहाँलाई टिकट व्यवस्थापन गर्ने हाम्रो जिम्मेवारी, हामी गर्छौँ उहाँको व्यवस्थापन।
तर टिकटको चाहिँ भाउ किन तोकिएन त? डिलक्स र सुपर डिलक्सको
किन भाउ भिट्टाको लागि कति पैसा हुनुपर्ने, जनकपुरको लागि कति पैसा हुनुपर्ने, अनि त्यो गरेको छ, तपाईँ त्यसमा ढुक्क हुनुहोस्।
बस व्यवसायीहरूले निर्णय नै गरेका छैन भन्छु।
त्यो यहाँबाट भरतपुर कति लिनुपर्ने, हेटौडा कति लिनुपर्ने, पतलैया कति लिनुपर्ने, बुटवल कति लिनु, यी सबै व्यवस्थापन छ।
तर मन लाग्दै टिकट चाहिँ खरिद बिक्री भइरहेछ भन्छु बस पार्कमा।
अब अहिले यसको कम्प्लेन आउनु पर्यो। हाम्रो निगरानी गर्ने निकायहरू त्यहाँ सिभिल ड्रेसमा पनि निगरानी गर्ने निकायहरू त्यहाँ बसिरहेको छ, त्यहाँ नबसेको होइन। अब हाम्रा अरू एजेन्सीहरू पनि अब भोलि पर्सिदेखि, भोलिदेखि नै 10 गतेदेखि नै एक्टिभ रूपमा ठाउँ ठाउँमा अनुगमन गर्न गइरहेको छ। हुन त 6 गतेदेखि नै त सुरु भइसकेको छ, तर अब 10 देखि हामी अलिकति गम्भीर रूपमा निगरानी चाहिँ गर्छौँ।
त्यसो बिचौलियाहरूको प्रभावमा तपाईँहरू पर्नुहुन्न यसपटक। नयाँ बस पार्कमा त त्यस्तै हुन्छ नि भन्छु।
हामी कहिले, सुन्नुहोस् न, हामी कहिले पनि पढेका छैनौँ।
काहीँ नभएको हाँडी गाउँको जात्रा भनेको नयाँ बस पार्कमा हुन्छ, जे पनि हुन्छ त्यहाँ।
होइन, नयाँ बस पार्कमा होइन, जहाँ पनि हुन्छ। तपाईँको नयाँ बस पार्कबाट बस त खुल्दैन, कोटेश्वरबाट बस खुल्छ, तिलगङ्गाबाट बस खुलिरहेको छ। त्यो पनि हामी व्यवस्थित गर्न गइरहेका छौँ, एउटै ठाउँबाट व्यवस्थापन गर्न गइरहेका छौँ। हामीले काठमाडौँमा बढी चाप भयो भने अब सरकारले रिङ रोडभन्दा बाहिर पनि पार्किङको व्यवस्थापन गर्न हामी सोच बनाइरहेका छौँ। त यी कुराहरू बिस्तारै बिस्तारै हुने हो र त्यो रात चाहिँ हुने होइन।
तपाईँ मन्त्री भइसकेपछि सरुवा बढुवामा तपाईँ केन्द्रित हुनुभयो, तपाईँ विवादमा फस्नुभयो नि भन्छु।
यसमा कुनै सत्यता छैन। यहाँ सुन्नुहोस्, म आएको बेलादेखि केही कर्मचारीको एकचोटि सरुवा भएको छ, दोहोऱ्याएर कसैको पनि भएको छैन। तपाईँ ढुक्क हुनुहोस्। त्यो पनि
यता व्यवस्था विभागको डिजीलाई तपाईँले बारम्बार सरुवा गर्नु भएको छ।
सहसचिव लेभलको। सुन्नुहोस् न, एउटा कुरा किन गरेका छौँ त? कारण होला हामीले त्यहाँभन्दा बढी इनपुट हामी मन्त्रालयमा लिन्छौँ होला, यहाँ यो मन्त्रालयभन्दा बढी उहाँको आवश्यकता अरू मन्त्रालयमा थियो होला, या अरू केही कारण थियो होला। तर तपाईँ जहिले पनि यातायातको कुरा उठाउनुहुन्छ, यातायातको कुराहरूमा म भन्छु कर्मचारीको कुनै कर्मचारी चाहे कुनै मन्त्री, म पनि लाल पूर्जा लिएर आएर यो कुर्सीमा बसेको त होइन नि, जग्गा खरिद गरे जस्तै यो पद खरिद गरेर आएको त होइन नि। नेपाल सरकारको राष्ट्रसेवक वर्ग, नेपाल सरकारले चाहेको बेलामा र पठाएको ठाउँमा उहाँहरू जानुपर्छ। हामी एक एक निगरानी गरिरहेका छौँ, हामी त्यत्तिकै सरुवा गर्दैनौँ। कतिले त स्वयं छोड्न चाहनुहुन्छ, हजुर म सक्दिनँ भनेपछि त्यस्तोलाई हामी बिदा गर्छौँ। कतिपय कमी कमजोरी भएको हुन्छ या उसको आवश्यकता अरू ठाउँमा भएको हुन्छ। त्यसैले कर्मचारीको जहाँसम्म तपाईँले कुरा उठाउनुभयो, एउटै घुमिफिरी लुम्जाटार भने जस्तै तपाईँले जहिले पनि यातायातको डिजी किन हटाउनु भयो?
तर मन्जु किन भन्दाखेरि कर्मचारीलाई सरुवा बढुवा गर्दाखेरि तपाईँहरूलाई के फाइदा हुन्छ भन्नुहोस् न, जनता जान्न चाहन्छन् आज।
केही फाइदा हुँदैन। जनताको फाइदाको लागि, नेपाल सरकारको कामको लागि हामीले यातायात व्यवस्थालाई चाहिँ पहिलोचोटि सरुवा गऱ्यौँ, सरुवा पनि गरेनौँ, मन्त्रालय मगायौँ। दोस्रोचोटि डी साहेबले आफै मागेर जानुभयो, हामीले हटाएका होइनौँ, तपाईँ बुझ्नुहोस्। दोस्रो डिजी साहेबलाई हामीले हटाएको होइनौँ, उहाँले आफै सरुवा मागेर जानुभएको। अहिले पनि हुनुहुन्छ, गएर सोद्धाखेरि भइहाल्यो, कुनै विवाद आएन उहाँ सरुवा आउँदा। त्यसैले
तर मन्जु, तपाईँहरूले एउटा सचिवलाई छ नि 5 वर्ष मन्त्रालयमा राखेर किन काम गराउन सक्नुहुन्न? जहिले पनि किन सचिवलाई सरुवा गरिरहनुहुन्छ तपाईँहरू?
एउटा कुरा सुन्नुहोस्, मन्त्रालयको नेचर अनुसार जस्तो हाम्रो मन्त्रालयमा प्रशासनिक सचिव अहिलेसम्म नियममै छैन, कानुनमै छैन। जेनरली सचिवहरू 1 साल पछाडि चेन्ज हुन्छ, डिजीहरू पनि 1-2 साल पछाडि चेन्ज हुन्छ, बढीमा 2 वर्षसम्म जाने हो, राम्रो छ भने 3 वर्षै जाने हो, त्यो कुनै उ छैन। तर तपाईँले भन्नुभयो सरुवा बढुवामा मात्रै केन्द्रित भयो।
यो सरकारको ध्यान भनेको सचिवलाई सरुवा गर्ने, बढुवा गर्ने, कर्मचारीहरूलाई तल लगाउने, कर्मचारीहरूलाई आग्रहपूर्वक राखेर तपाईँहरू जिम्मेवारी दिने, त्यति नै सरकारको ध्यान भयो मन्जु।
यहाँ सुन्नुहोस्, तर तपाईँ भ्रममा पर्नुभयो, तपाईँ भ्रममा। मलाई त के लाग्यो भने हाम्रो पत्रकार मित्र कर्मचारी भएर कुरा गर्दै हुनुहुन्छ। तपाईँले सुन्नुहोस्, तपाईँ सुन्नुहोस् मेरो कुरा, यहाँ सुन्नुहोस्।
होइन, म देशको पत्रकार भएर भन्छु, मलाई धेरै कर्मचारीले भनेका छन्, ऋषि धमलाजी, रघुवीर महासेठज्यूलाई यो प्रश्न सोधिदिनुहोस्।
यदि हामीले सरुवामा मात्र केन्द्रित भएका भए हामीले विकासमा यसरी फड्को मार्ने थिएन। हामीले 1-1 हजार किलोमिटर बाटो नयाँ पिच सडक हामी बनाउन सक्ने थिएन। अहिलेसम्म नेपालको इतिहासमा 100 भन्दा बढी पुल बनाउन सकेको थिएन र 250 पुल हामीले, 243 पुल हामीले त्यत्तिकै बनाएनौँ। यसपालि हाम्रो टार्गेट 300 को छ भने 1200, कम्तीमा 1200 पिच गर्ने हाम्रो योजना छ। माटे सडक हामीले 1200 गर्ने योजना छ। त्यो प्रगति तपाईँले त्यत्तिकै हामीले पाएका छौँ।
तर ठेकदारहरूलाई तपाईँले कारवाही गर्न सक्नु भएन।
तपाईँलाई के थाहा छ ठेकेदारलाई
कालो सूचीमा परेका ठेकदारहरू धमाधम फुका हुँदैछन्।
कहाँ फुकुवा भएको छ? एउटाको नाम भन्नुहोस् न मलाई।
शारदा प्रसाद अधिकारीलाई तपाईँले सफाइ दिनुभयो, बाहिर आइसक्यो नि समाचार मन्जु।
शारदा प्रसाद, सुन्नुहोस्, शारदा प्रसाद अधिकारी अहिलेसम्म कालो सूचीमा पर्नु भएको छैन।
तर उहाँले काम नगरेको कुरा त सही हो नि।
सुन्नुहोस् न, उहाँले उसो भए तपाईँले मैले भन्दैछु, तपाईँ पत्रकार मित्र, तपाईँ पत्रिका पढ्नुहोस्, हामीले के के नोटिस निकालेका छौँ।
कतिपय सडकमा हत्तुक्नु भएको छ, उहाँले पिच गर्न सक्नु भएन।
यो मन्त्रालयको लागि सबै निर्माण व्यवसायी एउटै छ, हामी कसैलाई छोडेका छैनौँ, कसैलाई छोडेका छैनौँ। तपाईँ पत्रिका त पढ्नुहोस्,
तर राजनीतिक दबाब छ नि त तपाईँलाई पनि, प्रधानमन्त्रीको दबाब छ, प्रचण्डको दबाब छ, तपाईँलाई फलानाले बचाइदिए, सफाइदिए।
कुनै दबाब छैन, भरमा नपर्नुहोस्। होइन, आजसम्म हाम्रा अध्यक्षद्वय सम्मान्य प्रधानमन्त्रीजी र पूर्व प्रधानमन्त्रीजी प्रचण्डजीले आजसम्म मलाई यो फलानुको यो गरिदिनुहोस् एकचोटि पनि भन्नुभएको छैन। तपाईँ भरमा नपर्नुहोस्। त्यत्तिकै एउटा उहाँहरूलाई माथि आरोप लगाउनु त्यो ठिक कुरा होइन। आजसम्म उहाँले, मैले भनिदिएँ नि, उहाँले पार्टीगत कुरा र प्रधानमन्त्रीजीले अनुगमनका कुरा बाहेक कति विकास गर्नुभयो त्यो कुरा बाहेक प्रधानमन्त्रीजी अरू सरकार छैन।
तर ठेकदारहरूले काम नगरे त सही हो नि मान्छे, तपाईँलाई थाहा छ नि देशभरि कतिपय ठाउँ पुल बनेको छैन समयअनुसार, सडक बनेको छैन मन्जु, पिच भएको छैन, तपाईँले हेर्नु भएको छ नि।
उहाँले किन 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 काम गरेको छैन? तपाईँले सुन्नुहोस्, तपाईँ गजब कुरा गर्दै हुनुहुन्छ। के यो सरकार यहाँ राखेको छु, अहिले पनि छ, अहिले पनि छ।
तपाईँले कालो सूची राख्नु भएको होइन, कतिपयको नाम सार्वजनिक गर्नुभएको होइन।
मैले राखेको कालो सूचीमा कहाँ फुका गरेको छु र? अहिले पनि छ। अहिले पनि जसलाई हामीले कालो सूचीको प्रक्रियामा राखेका छौँ, एकजनालाई पनि फुका गरेका छैनौँ। यो सँगसँगै अब हामीले धेरैले कालो सूचीमा राख्न गइरहेको छौँ। तपाईँ नोटिस त पढ्नुहोस्,
त्यसो भए कति हजार ठेकदारहरू कालो सूचीमा पर्छन् त तपाईँको कार्यकालमा?
सुन्नुहोस्, हजार होइन, जो काम गर्दैन हामी चान्स पनि दिएका छौँ। तपाईँलाई पेमेन्टको समस्या हुँदैन। तीन चिज हो मेरो कुरा, एउटा समयमा काम गर्नुहोस्, दोस्रो क्वालिटीको काम गर्नुहोस्, तेस्रो क्वान्टिटीमा तलमाथि नगर्नुहोस्। यो हो मेरो तिनवटा सरकार। यदि कुनै कर्मचारीले तपाईँहरूलाई दबाब दिन्छ भने तपाईँले हामीलाई रिपोर्ट गर्नुहोस्। किनभने एउटा कुरा तपाईँ बुझ्नुहोस्, यदि कुनै काम खराब भएको छ भने निर्माण व्यवसायीलाई मात्रै म दोष दिन्न, म आफ्नो कर्मचारीलाई पनि दोष दिइरहेको छु।
त्यसो निर्माण व्यवसायीले तपाईँले सोचेअनुसार काम गरेका छन्?
गर्नु मैले अघि भनिहालेँ, मैले सुन्नुहोस् न, 18 महिना पहिला कुरा छोडिदिनुहोस्, अहिले आजको कुरा त नगरिकन उपाय नै छैन।
ठ्याक्कै भन्नुहोस् न तपाईँ। आजको कुरा गरेको, अहिलेको कुरा गरेको,
हेर्नुहोस्, नगरेर त धेरै जुन हामीले कालो सूची प्रक्रियामा लगेका छौँ,
तपाईँले दिएको समयअनुसार काम भएन भने तपाईँ के गर्नुहुन्छ त्यो ठेकदारहरूलाई?
कालो सूचीमा लान्छौँ, लगिरहेका छौँ, प्रक्रियामा धेरै छ, एक लाइनले छ प्रक्रियामा। तपाईँ अब भविष्यमा थाहा पाउनु होला कि हामी कतिलाई गर्दैछौँ।
हाम्रो देशको मुख्य सचिव लोकदर्शन रेग्मीले प्रधानमन्त्रीलाई सहयोग गर्नु भएन। मुख्य सचिव लोकदर्शन रेग्मीलाई हटाउने तयारीमा हो सरकार।
तपाईँलाई कसले सुनाइदियो कि मुख्यमन्त्री के भन्छ मुख्य सचिव रेग्मीजीले सरकारलाई सहयोग गरेको छैन? प्रशासनिक निकायको प्रमुख उहाँ हुनुहुन्छ, उहाँले सहयोग नगरेको भए
प्रधानमन्त्रीले असन्तुष्टि व्यक्त गरिरहनु भएको छ, मुख्य सचिवले सरकारको पोलिसी अनुसार नीति अनुसार काम गरेन भनेर
त सुन्नुहोस् न, स्वाभाविक छ, सुन्नुहोस् न, होइन प्रधानमन्त्रीजीले असन्तुष्टि व्यक्त गर्नुभएको समग्र कामलाई हो, हेरेरलाई हो। कुनै एउटै व्यक्ति असहयोग गरेर त्यो हुँदैन।
मुख्य सचिवलाई हटाउने योजना छैन सरकारको।
सुन्नुहोस् न, सरकार कुनै पनि राष्ट्रसेवकलाई जुनसुकै बेला हटाउन सक्छ, जागिरबाट होइन, त्यो ठाउँबाट। यो सरकारको नीति हो र यो कानुनले दिएको अधिकार हो। तर मुख्य सचिवलाई हामी हटाउन गइरहेका छौँ वा हाम्रो बिचमा छलफल छ, त्यस्तो कुनै कुरा होइन। अहिले भोलि भविष्यमा के होला त्यो आफ्नो ठाउँमा छ। अहिलेसम्म हामीले अर्थात् प्रधानमन्त्रीजीले आफ्नो सोच मन्त्री परिषदमा ल्याउनु भएको छैन। हटाउनलाई पनि त मन्त्री परिषदमा त प्रस्ताव त आउनु पर्यो। यो हल्ला हल्लाको भरमा यस्ता कुराहरू गर्नु हुँदैन। सरकारसँग अधिकार छ। सरकारले मुख्य सचिवलाई त के, मलाई उहाँले प्रधानमन्त्रीजीले चाहनुभयो भने म इन्टरभ्यू दिँदा दिँदा नि उहाँले मलाई निकाल्न सक्नुहुन्छ, उहाँको अधिकारको कुरा हो। हामी त उहाँको प्रतिनिधि छौँ।
त्यसमा मन्त्रीमण्डल पुनर्गठन हुँदाखेरि रघुवीर महाशय हट्न सक्नुहुन्छ कि रहन सक्नुहुन्छ त?
सुन्नुहोस् न, मैले अघि भनिहालेँ, मेरो काम गराइले यदि प्रधानमन्त्रीजी सन्तुष्ट हुनुहुन्छ भने म बस्न सक्छु, मलाई राख्न सक्नुहुन्छ र नराख्न पनि सक्नुहुन्छ। हुनसक्छ मलाई यो मन्त्रालयबाट अर्को मन्त्रालयमा लान सक्नुहुन्छ, हुनसक्छ मलाई पार्टीको जिम्मेवारी पनि दिएकै छ, उहाँहरूले पार्टीको अध्यक्ष हुनाले मलाई जिम्मेवारी पनि दिनुभएको छ। त त्यो कारणले मैले अघि भनिहालेँ नि, यो कुराहरू प्रत्येक मन्त्री प्रधानमन्त्रीजीको प्रतिनिधिको रूपमा हामी सब मन्त्रालयमा गएका छौँ। उहाँले एक एक चिज निगरानी गरिरहनु भएको छ। उहाँले जुन दिन चाहनुभयो त्यो दिन हामीलाई बिदा गर्न सक्नुहुन्छ र हामी जुन दिनसम्म बस्छौँ मन्त्रालयमा, जति मिनट मन्त्रालयमा बस्छौँ, यो कुर्सीमा बस्छौँ, स्वाभाविक छ देश जनताको हितमा हामी काम गर्छौँ। जुन दिन हामी जान्छौँ त्यो पछि हामीले गरेको काम र आउने सरकारमा सरकारले प्रधानमन्त्रीजीले जसलाई ल्याउनुहुन्छ उहाँलाई हामी सहयोग गर्छौँ। किनकि अहिले नेपालमा कुनै राजनीतिक एजेन्डा छैन, सक्यो राजनीतिक एजेन्डा, जनताको चाहना अनुसार गणतन्त्र आइसक्यो, राजतन्त्र समाप्त भइसक्यो। अब एउटै एजेन्डा छ, त्यो विकासको। विकास बाहेक अब यो सरकारको कुनै एजेन्डा छैन। यो सरकारले विकासमा हामीले प्रतिपक्षलाई पनि समेटेर अगाडि बढ्न खोजिरहेका छौँ। प्रतिपक्षलाई हामीले विश्वास दिलाइरहेका छौँ कि आउनुहोस्, हातमाल्य गरेर अगाडि बढौँ। देश नेकपाको मात्रै होइन, सबै पार्टीको हो, सम्पूर्ण नेपाली जनताको हो। त्यसैले विकासमा हामी सबैले सहयोग गरौँ।
प्रदेश नम्बर 2 मै तपाईँको पार्टीभित्र भाँडभैलो भयो, तपाईँको राजीनामा मागे, तपाईँलाई हटाउनुपर्छ भनेर भने स्थायी समितिबाट।
कुनै बाढ भैलो भएको छैन। अब एउटा कुरो म तपाईँलाई भनौँ, एउटा कुरा सुन्नु,
तपाईँले त्यो समाचार पढ्नु भएन? सिग्नेचर गरेका छन्, विष्णु पौडेललाई लगेर चाहिँ दिएका छन् त्यो ज्ञापन पत्र।
यो ज्ञापन पत्रको कुनै तुक छैन। म भन्छु भोलि दुई चारजनाले यो पत्रकार धेरै बाटो भयो, हामीलाई धेरै दुख दिन थाल्यो ऋषि धमलाले, तपाईँमाथि भोलि कुनै चार्ज लगाएर प्रहरी प्रशासनमा निवेदन दियो भने प्रहरीले तपाईँलाई के थुनेर लान्छ वा समातेर लान्छ कि पहिले तपाईँको बारेमा इन्क्वायरी गर्छ? साँच्चीकै ऋषि धमलाले जनतालाई ठगेको हो कि जनताको बारेमा भ्रमपूर्ण न्युज प्रकाशन गरेको हो कि? त यी कुराहरू मैले भने नि, अहिले 3 करोड नेपाली जनतालाई अधिकार छ, प्रजातन्त्रमा सबै खुला छ, जसको बारेमा जसले लेखे पनि भयो, जसले विरोध गरे पनि भयो, होइन भने तपाईँको सामाजिक सञ्जालमा जुन कुराहरू आइरहेको छ कि सबै सत्य हो त? सबै सत्य त होइन नि। तर पनि चौथो अङ्ग तपाईँहरू चौथो अङ्गको व्यक्तित्वहरू हुनुहुन्छ, हामीले चौथो अङ्गलाई सम्मानपूर्वक हेरेकै छौँ।
तर नागेन्द्र चौधरी लगायतका नेताहरूले तपाईँमाथि कारवाही हुनुपर्छ भनेर किन वक्तव्यबाजी गरे त?
सुन्नुहोस् न, उहाँले गरेको हो कि होइन गरेको उहाँले सोध्नुहोस्।
तपाईँलाई थाहा छैन?
सुन्नुहोस् न, मलाई त थाहा छैन, पत्रिकामा पढेको हो, आजसम्म अध्यक्षज्यूहरूले मलाई केही भन्नुभएको छैन। र अघि भनिहालेँ मैले, यस्ता निवेदनहरूको कुनै तुक छैन।
तर पार्टीभित्र त द्वन्द्व विवाद हो नि, प्रदेश नम्बर 2 मा नेपाल कम्युनिस्ट पार्टीभित्र
होइन, हेर्नुहोस्, जुन पार्टीभित्र
मनमुटाव हो,
अन्तर्विरोध हुँदैन, अर्थात् अन्तर पार्टी सङ्घर्ष हुँदैन, अन्तर संवाद हुँदैन, त्यो अन्तर संवादको एउटा अङ्ग हुन सक्छ। अब नागेन्द्र चौधरीजीले किन गर्नुभयो त्यो त तपाईँ उहाँलाई सोध्नुहोस् न। हिजै नागेन्द्र चौधरी मलाई भेट्न आउनुभएको थियो, केही कुरा गर्नु भने जसरी हामी मित्रता छौँ त्यसरी हामी कुराकानी गऱ्यौँ। त्यसैले यसमा नजाउँ। 2 नम्बरमा कुनै विवाद छैन, पार्टी विधानअनुसार अगाडि बढेको छ, दुईटै अध्यक्षद्वयको निर्देशनअनुसार पार्टी चलेको छ।
तर गुट छ नि त 2 नम्बर प्रदेशमा।
सुन्नुहोस्, कुनै गुट छैन।
तपाईँको गुट छ एउटा, प्रभु शाहको गुट छ, मातृका यादवको गुट छ,
जसले एउटा कुरा सुन्नुहोस्, यदि 2 नम्बरको बारेमा यहाँ सुन्नुहोस्, 2 नम्बरको बारेमा रघुवीर महासेठ या वरिष्ठ नेताहरू हामी केही बोल्न पाउँदैनौँ।
सत्यनारायण मण्डलको गुट छ,
त्यहाँ हाम्रो जिम्मेवारी छैन। त्यहाँ जिम्मेवार व्यक्ति स्ट्यान्डिङ कमिटीको तर्फबाट इन्चार्ज हुनुहुन्छ सत्यनारायण मण्डल, कमरेड सत्यनारायण मण्डल, सह इन्चार्ज हुनुहुन्छ विश्वनाथ शाह, अध्यक्ष हुनुहुन्छ प्रभु शाह, सचिव हुनुहुन्छ सुमन प्याकुरेल, 4 जना प्राधिकारी हुनुहुन्छ। पछिल्लो कालमा दुईटा सह इन्चार्ज थपिएको हो। आधिकारिक रूपमा पहिलेको 4 जनाले जे निर्णय गरेको छ एकदम ठिक निर्णय गरेको छ। त्यो निर्णयलाई 2 नम्बरका पार्टी कमिटीहरूले त्यसलाई लागू गर्नुपर्छ। अर्को विकल्प छैन, छैन, छैन।
अर्को विकल्प छैन। माधव नेपालको गुट त्यहाँ काम लाग्दैन,
कसले होइन, होइन, माधव कामरेडको बारेमा मैले कुरा गर्न खोजेको होइन। कुनै पनि गुट काम लाग्दैन, कुनै, मैले अघि भनिहालेँ,
प्रचण्डको गुट त्यहाँ काम लाग्दैन, केपी शर्मा ओलीको गुट त त्यहाँ शक्तिशाली छ नि त।
दुइटै अध्यक्षको निर्देशन अनुसार नै यो 4 जनाले निर्णय गरेको हो। त्यसैले अध्यक्षद्वयको त अधिकारको कुरा हो, तर 2 नम्बरको बारेमा बोल्ने प्रमुख अधिकार आधिकारिक रूपमा सत्यनारायण मण्डलजी हुनुहुन्छ, प्रभु शाहजी हुनुहुन्छ, उहाँहरू नै हो। मैले 2 नम्बरको बारेमा बोलेर हुँदैन, अरू कामरेडले पनि 2 नम्बरको बारेमा बोलेर हुँदैन। जसको जिम्मेवारी जहाँ छ। आज रिपोर्ट्स कलममा रोडको कुनै एउटा मान्छेले चाहे तपाईँकै कुनै कर्मचारीले डिसिजन गर्न मिल्छ? मिल्दैन। त्यहाँ अध्यक्ष नाताले ऋषि धमलाजीले जे भन्नुहुन्छ त्यही लागू हुन्छ, तर नियमसङ्गत छ भने। त्यसैले प्रदेश 2 का कमिटीले विधानपूर्वक काम गरेको छ। दुई चारजना तलमाथि हुनु उ गर्नु त मैले अघि भनिहालेँ। पार्टीले आवश्यकता बुझ्यो भने सत्यनारायणजीलाई फिर्ता पनि गर्न सक्नुहुन्छ, अरूलाई पठाउन पनि सक्नुहुन्छ। तर सत्यनारायणजीले राम्रै काम गर्नुभएको छ, प्रभुजीले राम्रै काम गर्नुभएको छ। अब उहाँहरूको काम गराइ खराब भएको भए पार्टीले उहाँलाई फिर्ता बोलाइसक्थ्यो अहिलेसम्म। अब बुझ्नुहोस्, नबोलाउनुको कारण के छ भनेदेखि उहाँहरूले राम्रो काम गर्नुभएको छ।
Thank you so much Manju, thank you so much, महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
Thank you, हस् नमस्कार।